हास्य सिरियल मेरी बासामा अप्सरा आमा पात्रको भूमिका निर्वाह गरेर चर्चामा आएकी कलाकार लक्ष्मी श्रेष्ठको निधन भएको छ। केही महिनादेखि घरमै थलिएकी उनको शुक्रबार राति निधन भएको उनीसँग केही सिरियलमा सहकार्य गरेकी कलाकार सुशीला निरौला बिमुलीले बताएकी छिन्। मेरी बासै सिरियलमा लक्ष्मीले सिद्धराम कट्टेलले निर्वाह गर्ने मध्ये एउटा पात्र खड्काजीको श्रीमती अप्सरा आमाको छुच्चो खालको भूमिकामा अभिनय गरेकी थिइन्। यो सिरियलमा खड्काजी र अप्सराको जोडीलाई दर्शकले निकै रुचाएका थिए। स्तन क्यान्सर लगायतका रोगबाट पीडित लक्ष्मी केही सातादेखि ओछ्यानमै थलिएकी थिइन्। दशैंदेखि अस्वस्थ भएकी उनलाई 4 महिना अघि भक्तपुर क्यान्सर अस्पताल भर्ना गरिएको थियो। पछि अस्पताल लैजाने ल्याउने गरेकोमा एक महिना अघि अस्पतालले उपचार सम्भव नभएको भन्दै घर फर्काएको थियो। त्यसयता उनी काठमाडौँको कपन बालुवाखानी स्थित घरमै थिइन्। कलाकारितामा लामो समय बिताएकी लक्ष्मीले जिरे खोर्सानी, कान्छी, उल्टो सुल्टो लगायत अन्य सिरियलहरू र थुप्रै फिल्म र म्युजिक भिडियोमा समेत अभिनय गरेकी छन्। उनी शिवहरि पौडेलको निर्देशनमा बनेको फिल्म लक्काजवानमा समेत देखिएकी थिइन्। बिरामी परेपछि लक्ष्मीले आफूसँग सहकार्य गरेका कलाकारहरू भेट्ने चाहना गरेकी थिइन्। त्यसपछि सुशीला निरौला बिमुली, राजाराम पौडेल, सीताराम कटेल धर्मुस, कुञ्जना घिमिरे सुन्तली, सुरवीर पण्डित, रवि डङ्गोल लगायतका कलाकारहरू लक्ष्मीलाई भेट्न घरमै पुगेका थिए। लक्ष्मीको शनिबार बिहान पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने पारिवारिक स्रोतले जनाएको छ।